वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराईजी नमस्कार।
हजुर नमस्ते,
अब अहिले नेपालको राष्ट्रिय राजनीतिलाई तपाईँले नजिकबाट निहाल्नु भएको छ, चुनाव पनि सम्पन्न भयो, अहिले सुकुम्बासीको इस्युले फेरि एउटा राष्ट्रिय बहसको रूप लिएको छ। सुकुम्बासी नेपालमा राजनीतिक दलहरूबाट सिर्जित समस्या हो, यसको निर्मूलीकरण गर्नको लागि अब के गर्नुपर्छ? महानगरले उठाएको कदम सही हो अथवा के हो?
धन्यवाद। पहिलो कुरा त मैले भनिराखेको छु, तपाईँ जनसङ्ख्याको विस्तार हुन सक्छ, भूगोलको विस्तार हुन सक्दैन। यस कारणले गर्दाखेरि सुकुम्बासीहरूको समस्यालाई सम्बोधन गर्ने प्रयोजनको लागि 2020 सालदेखि भन्नुहोस् न, भूमि सम्बन्धी ऐन 2020 आएदेखि, राजा महेन्द्रको पालीदेखि यो समस्या एक त राजनीतिक दलहरूले निर्वाचनको बेलामा सुकुम्बासीहरूलाई आफ्नो भोट ब्याङ्कको रूपमा प्रयोग गर्दै आए र अर्को कुरा के हो भनेदेखि सुकुम्बासी समस्या समाधानका लागि जे जति कानुन नियम आयोगहरू बने ती सबै आयोगहरू कमिटीहरू राजनीतिक दलका पृष्ठपोषकहरूको भर्ना गर्ने र राष्ट्रको ढुकुटी दोहन गर्ने काम चाहिँ केही नगर्ने अवस्थामा देखिए। त्यसकारणले गर्दाखेरि अब अहिले यो तत्काल निर्वाचन सम्पन्न भएपछि फेरि सुकुम्बासीहरूको समस्या किन उठिराखेको छ? हिजो निर्वाचन नहुन्जेल जिन्दाबाद मुर्दाबाद आदि इत्यादि केही नहुने, अहिले निर्वाचन सम्पन्न भइसकेपछि चाहिँ अनि फेरि सुकुम्बासी समस्या उठ्ने भनेपछि मलाई लाग्छ हिजो राजनीतिक दलहरूले जसरी सुकुम्बासीहरूलाई आफ्नो भोट ब्याङ्कको रूपमा प्रयोग गर्नलाई जे जे प्रतिबद्धताहरू व्यक्त गरेका थिए ती प्रतिबद्धता व्यक्त गर्नु भएन। र अहिले यो भूमि व्यवस्था आयोग, भूमि व्यवस्था समिति कमिटीले चाहिँ काठमाडौँमै पनि धेरैवटा स्थानमा सुकुम्बासीहरू भूमिहीनहरूको लागि बस्नलाई बसोबासको व्यवस्था गरेको ठाउँमा सुकुम्बासी भएर बसेका अहिलेका थापाथली बागमती किनारका मान्छेहरू त्यहाँ नजाने, यहीँ नै बस्ने भनेर अडान गर्नुको के अर्थ छ? के अर्थ हुन सक्ला? किनभने सुन्नमा आएअनुसार, मैले देखेको छैन, सुन्नमा आएअनुसार जो एउटा साँच्चै सुकुम्बासी मान्छे कहीँ एउटा त्यो टहरो झुप्रो बनाएर आज बस्यो होला भने अहिले यो बागमती किनारमा बसेका सुकुम्बासीहरू एकैचोटि जुलुस आएर त बस्या होइन। आज रामप्रसाद बस्यो होला, भोलि श्यामप्रसाद, पर्सि कोनि के गर्दा, यो सबै कुरा गर्दा राज्य के हेरिराखेको थियो एक। र अर्को कुरा, जो वास्तविक सुकुम्बासी हो त्यो वास्तविक सुकुम्बासीले एउटा कटेरो टहरो बनाएर यो बागमती किनारमा कहीँ बसिराखेको कुरामा अर्को कुनै पचासौँ लाखको मालिकले त्यो टहरो उसँग किन्यो 10 लाख रुपियाँ हालेर, अनि त्यहाँबाट उसले त्यहाँ बाहिर टिन जस्ता पाता झुप्रो झाप्रो जे भने पनि भित्र चाहिँ स्थायी संरचना बनाउने काम कार्यवाही गरे। र फेरि के भने एकपछि अर्को गर्दै, फेरि पनि मैले निवेदन गरिराखेको छु, मैले देखे भोगेको होइन, र त्यहाँ सुकुम्बासी बस्ती भनेर जे बसिराखिएको छ त्यहाँभित्र गैर कानुनी काम कार्यवाही हुने होइन, तास जुवा खेल्ने आदि इत्यादि गर्ने काम कार्यवाही जे अब पुलिस
कस्तो गैर कानुनी भन्दै हुनुहुन्छ? ड्रग्सको धन्दा समेत भन्ने आएको छ।
अनि जे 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 धन्दा गरिराखेका हुन्छन्। तर के हो भनेदेखि राज्य चाहिँ त्यो कहाँ कहाँ अलि ठुल्ठुला घरमा अलि हुने खानेहरूकामा तास जुवा खेलेका, कौडी जुवा खेल्नेहरूलाई गिरफ्तार गर्न गएको भन्ने, तर त्यहाँ चाहिँ अब बाहिर जस्ता पाता कोनी के गरिब दुखी मान्छे भन्ने, तर एकदमै भित्र त्यहाँ चाहिँ यो गैर कानुनी काम कारोबार हुने कुरा गरेको छ भन्ने पनि सुन्नमा आएको छ। र फेरि पनि मैले तपाईँलाई निवेदन गरेँ, यो अहिले जति सुकुम्बासी भनेर आइराखेका छन् वास्तवमा यी मान्छेहरूलाई सरकारले बन्दोबस्त गरेको ठाउँमा नजाने र त्यही नै बस्नुपर्छ भन्ने आधार, कारण र परिस्थिति के हो भने हिजो तपाईँले त्यहाँ दसौँ लाख रुपियाँ खर्च गर्नुभएको छ, जो वास्तविक सुकुम्बासी थियो ऊ फेरि अन्त कहीँ गयो अथवा ती परतिर अर्को फेरि छाप्रो बनाएर बस्यो।
अनि तपाईँ त्यहाँबाट किन जान चाहनुहुन्न भने तपाईँको लगानी भएको छ, तर त्यसको वैधानिकता छैन। यस कारणले गर्दाखेरि अहिले जुन उद्दण्डता उग्रता त्यहाँ देखिएको छ, यसलाई भरथेग हिजो राजनीतिक शक्तिहरूले हिजो निर्वाचनको बेलामा भोट ब्याङ्कको रूपमा प्रयोग नगरेको भए आज त्यो प्रकारको आँट, तागत, साहस र हिम्मत हुन्थेन। यसै कारणले गर्दाखेरि यो समस्यालाई सरकारले जुन आवासको व्यवस्था गरेको छ, उहाँहरू साँच्चै सुकुम्बासी हुनुहुन्छ भने जहाँ गएर पनि जीवनयापन गर्ने हो, बस्ने हो, सरकारले त्यसको बन्दोबस्त गर्दैछ, गरेको छ। होइन अन्यथा केही कुरा छ भने तैँले भने ठाउँमा म किन जाने भनेर उग्रता उद्दण्डता गर्नुको चाहिँ मलाई लाग्छ यो अस्वाभाविक काम हो।
भनेपछि महानगरले गरेको कार्यप्रति तपाईँ सकारात्मक हुनुहुन्छ, यो ठिक हो।
होइन, महानगरको उसको अधिकार क्षेत्रभित्र थियो कि थिएन कि उसले गर्नु पर्थ्यो कि पर्दैन थियो, तर अहिले महानगरले आफ्नो जे काम कार्यवाही गर्यो होला तब न यो भूमि आयोग कि भूमि व्यवस्था आयोग भन्नेले चाहिँ होइन यो तेरो अधिकार क्षेत्रभित्र पर्दैन भने त अहिले मेरो क्षेत्राधिकार पर्दैन, नगरपालिकाको क्षेत्राधिकार पर्दैन, तिम्रो क्षेत्राधिकारमा पर्दो रहेछ भने त 50औं वर्ष भयो नि त तिमीले गरे हुन्छ नि, किन नगरे? यस कारणले गर्दाखेरि मेरो यो भूमि आयोगलाई पनि र सुकुम्बासीको रूपमा अब वास्तविक छन् अथवा अवास्तविक छन् त्यो आफ्नो ठाउँमा छ, बसेकाहरूलाई पनि तपाईँहरू वास्तविक सुकुम्बासी हो भने आफूले भनेकै ठाउँमा भनेकै जस्तो चाहिँ आवासको व्यवस्था हुँदैन। राज्यले गरेको आवासको व्यवस्थामा त्यो राज्यद्वारा गरिएको आवासको व्यवस्थालाई मन्जुर गर्नलाई के आपत्ति भयो?
तर पनि महानगरका मेयरप्रति त सुकुम्बासीहरू आक्रोशित बने नि त, खुकुरी प्रहार गर्छौँ मार्छौँ सम्मको उहाँलाई भने त्यो स्वाभाविक हो।
मैले
त्यो
तपाईँलाई निवेदन गर्न सकेँ जस्तो लागेन यो जिज्ञासालाई सुन्दाखेरि। जो हिजो वास्तवमा साँच्चै सुकुम्बासी छ र अहिले पनि छ, ऊ जीवनयापनको लागि सरकारले बनाइदिएको जहाँ गरेर पनि अनि त्यहाँबाट त्यहाँ बसेर अनि आफ्नो दैनिक जीवन काम कार्यवाही, अहिले बागमती किनारमै बसेर पनि त मेहनत मजदुरी आदि इत्यादि गर्ने हो भने त मेहनत मजदुरी त गर्ने, बस्ने आवास त म्यानेज गर्यो नि त राज्यले। त्यहाँ नजानु पर्ने कारण चाहिँ के हुन सक्छ?
व्यवस्थित पुनर्वासको लागि उनीहरू तयार छैनन्।
एकछिन एकछिन एकछिन, त्यहाँ नजानु पर्ने कारण के हुन सक्छ? मैले तपाईँलाई अघि निवेदन गरेँ, म साँच्चै सुकुम्बासी थिएँ, म यो टहरा छाप्रो हालेर बसिराखेका थिएँ भनेदेखि अब यो बागमती किनारामा अथवा राजधानी जे जे भन्नुहोस्, यसलाई चाहिँ देखेर कोही एउटा चाहिँ करोडपति मान्छेले 30 लाख रुपियाँ दिएर त्यो टहराबाट मलाई हटायो, अनि ऊ आफू त्यहीँ स्थायी संरचना गरेर बसेको छ, लाखौँ लगानी गरेको छ। जो मान्छे बिहान बेलुका एउटा टहरामा छाप्रोमा बसेर जीवनयापनको लागि काम कार्यवाही गरिराखेको छ, त्यसैको लागि भनेर राज्यले वैकल्पिक व्यवस्था, वैकल्पिक बसोबासको व्यवस्था गरेको छ। त्यो वैकल्पिक व्यवस्थाको बसोबास गरेको कुरामा म जाँदिनँ भनेर म बरु फौजदारी अपराध गर्न खुकुरी लिएर तयार भएर निस्किन्छ। खुकुरी लिएपछि त ज्यान हत्या हुन्छ नि, त्यो अपराध गर्न समेत तयार हुनु चाहिँ किन पर्यो त भनेदेखि त्यस्तै केही र
भनेपछि राजनीतिक दलको उक्साहट बिना त यो सम्भव छैन होला नि त। सुकुम्बासीहरूको यो यति रुष्ट व्यवहार, यति अपराधिकजनक व्यवहार।
त्यसैले होइन, हामीले त्यसैले पहिल्यै कुरा गरिसक्यौँ। तपाईँले त्यहाँ जहिले पनि भोट ब्याङ्कको रूपमा प्रयोग गर्नुभयो होला, भर्खरै पनि निर्वाचन भयो, त्यतिखेर पनि भोट ब्याङ्कको रूपमा प्रयोग गर्नुभयो र यो आज मात्रै होइन, अहिले मात्रै काठमाडौँ महानगरपालिकाले एकछिनलाई मान्नुहोस् न, संयुक्त राष्ट्रसङ्घको युएन पार्क आदि इत्यादि बनाउने बागमती सभ्यतावाला कुरा भन्ने, बागमती सभ्यतावाला कुरा बालेन शाहको टाइममा मात्रै आयो कि हिजो विद्यासुन्दर शाक्यजीहरू हुँदाखेरि पनि थियो भनेदेखि त्यो कुरालाई निरन्तर रूपबाट त राजनीतिक दलले नै पृष्ठपोषण गरेर राखिराखेर छ नि त। विद्यासुन्दर शाक्यजीहरूको टाइममा त यो गतिविधि गर्नु भएन। अनि अहिले मलाई लाग्छ होला यो बागमती सभ्यताको कुराको लागि नगरपालिकाले बस्ती उठाउने काम कार्यवाही गर्दा जुन प्रकारको अप्रिय वातावरण त्यहाँ देखियो, त्यो अप्रिय वातावरणको लागि त विगतको सरकार, वर्तमान सरकार र भूमि आयोग त जिम्मेवार त छ नि। अघि नै मैले भने एकै दिन जुलुस आएर त त्यहाँ बस्या होइन नि, आज ए बस्यो होला, भोलि क ख ग घ गर्दै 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 बस्या हुन् र तिनीहरू निरन्तर भोट ब्याङ्कको रूपमा प्रयोग भइराखे। अनि गर्दा गर्दा अब तिनीहरू पनि थाके, कहिले स्थायी धनी पूर्जा पनि भएन, वैकल्पिक रूपमा सरकारले बनाएको अब त्यो वैकल्पिक ठाउँमा पनि जान्न भन्ने कुरा भएपछि त अब कुनै न कुनै अप्रिय वातावरण त हुन सक्छ।
अब यसलाई दीर्घकालीन रूपमै समाधान गर्ने उपाय महानगरसँग छ अथवा महानगरको क्षेत्राधिकारभित्र पर्छ अथवा सरकार स्वयं लागि पर्नुपर्छ?
होइन, यो राज्यको समस्या हो। महानगर भनेर हामी अहिले काठमाडौँ महानगरमा बसेका छौँ र महानगरको कुरा गर्छौँ, के विराटनगरमा यो समस्या छैन?
यो त देशभर समस्या
हो। यसै कारणले गर्दा राष्ट्रको भूमि व्यवस्था, अब राष्ट्रको सुकुम्बासी समस्या समाधान आयोग र यति हजारलाई सुकुम्बासीहरूलाई लाल पूर्जा बाँड्यौँ, काल पूर्जा बाँड्यौँ। यसैले मैले सुरुमा भने तपाईँ भूगोलको विस्तार गर्न सक्नुहुन्न, भूमिको विस्तार गर्न सक्नुहुन्न, बसोबासलाई व्यवस्थित गर्नुपर्छ। यसै कारणले गर्दाखेरि अपार्टमेन्ट बनाएर तपाईँ उहाँहरूको बन्दोबस्त गर्न सक्नुहुन्छ। दोस्रो कुरा, वास्तविक तिनीहरू भूमिहीन हुन् कि सुकुम्बासी हुन् कि होइनन्, त्यसलाई व्यवस्था गर्न सक्नुहुन्छ। तेस्रो कुरा, तपाईँ ती नेपाली ओरिजिनल नागरिक हुन् कि होइनन्, पारीबाट आएर बस्या हुन् कि, धनुषामा पनि त होला, यो विराट नगरमा पनि होला, काठमाडौँमा पनि होला, ती वास्तवमा नेपाली हुन् कि होइनन्। अस्ति भर्खरै झापामा म गएको थिएँ, बुधबारे बुद्ध शान्ति गाउँपालिका अन्तर्गत हँडिया खोलाको किनारमा बसेका सुकुम्बासीहरू, अब तिनीहरू रोहिङ्ग्या छन्, नेपाली भाषा पनि जान्दैनन्, त कहाँबाट आइरहेछ यो? यसै कारणले गर्दाखेरि यो राज्य प्रणालीकै नालायकी हो, यो गैर जिम्मेवारीपन हो यो। र तपाईँ अहिले अझै फेरि अब यो नागरिकतावाला विवाद छ, भोलि यो नागरिकता विवादवाला कुरा तत्कालीन सरकारले भने जस्तै त्यो अथाह मान्छेहरूलाई नागरिकताको सुविधा दिने हो भने तपाईँले यो मुलुकले धान्नै सक्दैन, ती सबै सुकुम्बासी भएर बस्छन्, के गर्नुहुन्छ? यस कारणले गर्दाखेरि मैले दुई तिनवटा कुरा निवेदन गरेँ। वास्तविक सुकुम्बासी हुन् कि होइनन्, तिनीहरूको घर थर जग्गा जमिन एकछिनलाई मान्नुहोस्। अहिले म सुकुम्बासीको रूपमा बागमती किनारमा बसेको छु। मेरो बाबु दाजु भाइ अथवा जिजु बाजे बराजु कहीँ त बस्थे होला नि, रुकुम रोल्पा सल्यान प्युठान झापा बुधबारे शनिचरे कहीँ त बस्थे होला नि, त्यो त्यहाँनिरको पैतृक स्थिति के छ? एक थरी त यो पनि मैले सुन्छु अथवा बाटोमा सुनिन्छ, तपाईँको रामेछापमा घर जग्गा जमिन सारा कुरा छ, अनि त्यहाँबाट यहाँ आएर सडकमा मकै पोलेर बेच्नु बस्नु भएको छ। किन बस्या अरे भने होइन छोरालाई स्कुल पढाउनका लागि बाटा मकै पोलेर बेच्न खान पनि दिएन भन्ने खालको कुरा। तपाईँलाई उहाँ रामेछापमा पढ्यो भने स्कुलमा पढाइ हुँदैन थियो, कलेजमा पढाइ हुँदैन, अनि यहाँको किताब र त्यहाँको किताब फरक हुन्छ। यस कारणले गर्दाखेरि यो सबै आप्रवासनको व्यवस्थालाई, बन्दोबस्तीलाई धेरै व्यवस्थापन गर्नुपर्ने र राजनीतिक दलको इच्छा पूर्तिको आधारमा सुकुम्बासी समस्या समाधान आयोग बनाउने अनि तिनीहरूलाई राष्ट्रकोषबाट करोडौँको गाडी मोटर साधन स्रोत सुविधा दिने, तर काम चाहिँ केही नगर्ने, राष्ट्रको ऋण चाहिँ बढ्दै जाने। अनि यो सबै कुराले गर्दाखेरि महानगरले आफ्नो सक्रियता देखायो भने पनि, असल कुराको लागि सक्रियता देखायो भने त्यसलाई आपत्ति नै गर्नु त भएन। तर होइन यो महानगरको कुरा होइन, तैँले गर्न पाउँछस् भन्दैमा अब खुकुरी खुँडा लिएकै कुरालाई चाहिँ जायज हो भनेरै वकालत गर्दै हिँड्न आउने हो भने त भोलि खुकुरी नबोक्ने जति अब हामी जस्तो मान्छेहरू त कहाँ विस्थापित हुने हो, ठेगानै हुँदैन। भोलि खुकुरी लिएर आएर तेरो घरमा म पस्छु के गर्छस् भन्यो भने के गर्ने त? तर पनि फेरि पनि राज्यको गैर जिम्मेवारीपनको उपज हो यो।
अब यो त भयो राज्यको गैर जिम्मेवारीपनको उपज यो समस्या। अब अहिले नेपालको राजनीतिको सिनारियोलाई तपाईँले चुनावपछि निहाल्दाखेरि अब कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्ने स्थिति देखिन्छ। गठबन्धनको अवस्थालाई तपाईँले निहाल्दा र अहिले प्रत्यक्षमा जितेको जनमत पार्टी पनि नेतृत्वमै अथवा सरकारमै जाने अवस्था हेर्दाखेरि तपाईँलाई के लाग्छ? यो एउटा एक सिटे प्रत्यक्षमा एक सिटे जनमत पार्टीको यत्रो रोजाइ किन?
10वटा बोका एक ठाउँमा राखेर एउटा बाघ बन्दैन। अहिले मुलुकको यो निर्वाचनको परिणतिले त यो राज्य व्यवस्था नेपाली जनताले इन्कार गरेको राज्य प्रणाली भयो। कुनै पनि राजनीतिक दललाई नेपाली जनताले सरकार बनाउन पुग्ने बहुमत प्रदान गरेनन्। नेपाली जनता जान्दैनथे त्यो यो सरकारको अस्थिरता हुन्छ आदि इत्यादि हुन्छ, तपाईँ हामीलाई मात्रै थाहा छ। किन यो तरल अवस्था? एक भने अर्को कुरा, निर्वाचनको टाइममा नो not again त भनियो, तर अहिले त्यतिखेर निर्वाचन आयोगले नो not अगेनको विरुद्धमा जे जे गर्यो थाहै छँदैछ, फेरि यसलाई नदोहोऱ्याइराखौँ। तर अहिले नेपाली जनताले नो not again भन्दा भन्दै पनि यस you are again भने, तर सबैको सिलिङ गर्यो। एमाले, माओवादी, काङ्ग्रेस जुन जुन पार्टीका दलका नेतृत्वहरू जजसको नेतृत्वमा जजसको सक्रियतामा सरकार बन्यो र गएका 5 वर्षमा व्याभिचार, भ्रष्टाचार, घुसखोरी, वाइट बडी काण्ड, ललिता निवास प्रकरण, सेक्युरिटी प्रेस खरिद, वाइट बडी, न्यारो बडी, पशुपतिमा सुनको जलहरी, यी तमाम जति काण्ड भए ती काण्डका नायिकाहरू जति सबैलाई नेपाली जनताले यस भने। नेपाली जनताले तिनै भ्रष्टहरूलाई मत दिए र भ्रष्टाचारलाई यस भने। त्यसकारणले गर्दाखेरि भ्रष्टाचारलाई यस चाहिँ भने, तर अस्थिरता। अब पार्लियामेन्ट कसको? अनि एउटा राजनीतिक दल नेपाली काङ्ग्रेसको अहिले उच्चारण गर्नुभयो तपाईँले, नेपाली काङ्ग्रेसको नेतृत्वको अहिले नेपाली काङ्ग्रेसभित्र पनि अब पार्लियामेन्ट जस्तै अब 5वटा मान्छे संसदीय दलको नेताको लागि उम्मेदवार हुन तयार छन्। ठिक छ, अहिले कसैले हात मिलाएका छन्, कसैले खुट्टा मिलाएका छन्, शेरबहादुर देउवाजीले सीके राउतहरूसित जे जे गर्नुभयो होला। हिजो एमसीसीको विरुद्धमा सीके राउतजीहरूको के अभिव्यक्ति थियो? अहिले तिनै एमसीसी पास गर्ने नाइके दलका सबै नाइकेहरू त चुनाव जिते। अनि त्यसै गरेर नागरिकता विधेयक राष्ट्रपतिजीले होल्ड त गर्नुभयो, तर के भने त्यो नागरिकता विधेयक ल्याउने नाइकेहरू त सबै चुनाव जिते। यसै कारणले गर्दाखेरि यो अस्थिर राजनीतिक व्यवस्था एक, र अर्को कुरा नेपाली काङ्ग्रेसको संसदीय दलको नेताको निर्धारण नभइकन अहिले चाहिँ त्यही गठबन्धन कायम हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। र अहिले जो निर्वाचित भएर आएका छन् ती निर्वाचित भएर आएका मान्छेहरूको यो संविधानप्रतिको प्रतिबद्धता छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने रवि लामिछानेजीहरूको पार्टीले अथवा रवि लामिछानेजीले प्रदेश सभाको लागि उहाँले मतदान गर्नु भएन, प्रतिनिधि सभाको लागि मतदान गर्नुभयो भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रतिको रवि लामिछानेजीले पाएको मत हो। अब सीके राउतजीको जनता पार्टी, उहाँ एकजना जितेर पनि 3% पुर्याउनु भयो, माधव नेपालजीहरूको एकीकृत समाजवादीको पुगेको छ छैन, नपुग्ने अवस्थामा छ। तर के भनेदेखि मधेस is not Nepal भनेर उहाँले राजनीति प्रारम्भ गरे होइन, उहाँले निर्वाचन जित्नुभयो। अनि यसै कारणले गर्दाखेरि मलाई लाग्छ यो अहिलेको निर्वाचनमा जोसुकैले गठबन्धन जे गरे पनि यो नीति रीति सिद्धान्त अन्तर्गतको निर्वाचन थिएन। जसले जित्छ त्यसले लुटेर खाने भन्दाखेरि नेपाली जनताले, फेरि पनि म भन्छु, अलि आक्रोशका साथ भन्छु, 60% नेपाली जनताले हिजोका भ्रष्टहरूलाई अनुमोदन गरे। यो देशमा भ्रष्टाचार हुनु, बलात्कार हुनु, निर्मला हत्याका काण्डका उसहरूलाई आदि इत्यादि हुनु भन्ने सबै कुरालाई नेपाली जनताले अनुमोदन गरे। र यो देशको हालाकि अब राजनीतिमा सरकारमा मन्त्री प्रधानमन्त्री रहेका मान्छेहरूले अनुमोदन गरेको कुरालाई प्रशासनको तर्फबाट त्यसलाई तलमाथि गर्न सक्ने कुरा त भएन होला, तर थमन विक भन्ने असैलाई नै 72 सालको मधेसवादी आन्दोलनमा कुटी कुटी लाठीले हिर्काएर खेतमा खेदी खेदी मार्ने मान्छेहरूलाई नै सप्तरीका महोत्तरी क्षेत्र नम्बर 1 का मान्छेहरूले लक्ष्मी महतो कोइलीलाई मतदान गरेर पठाउनु भयो। र उहाँ कर्तव्य ज्यान मुद्दामा पूर्वपक्षको लागि थुनामा राख्ने भनेर अदालतले आदेश दिएको छ। उहाँले वारेसद्वारा मनोनयन दर्ता गर्नुभयो, वारेसद्वारा प्रमाणपत्र बुझ्नुभयो, तर विजय जुलुसमा उहाँ आफै निस्किनुभयो र पुलिस सलाम गरेर स्कटिङ गर्छ। यो के निर्वाचन भयो? अब नेकपा एमालेको चुनाव चिन्हबाट उहाँले निर्वाचन जित्नुभयो। त्यसै गरेर टेकबहादुर गुरुङ भन्ने मानिस काङ्ग्रेसको टिकटबाट मनाङबाट निर्वाचित हुनुभयो। उहाँको विरुद्धमा 61 करोडको भ्रष्टाचारको मुद्दा अदालतमा छ र भ्रष्टाचारको मुद्दामा अदालतमा तारिक खेपेपछि संसदमा जान त पाइँदैन। तिनै भ्रष्टलाई मनाङका मान्छेहरूले पनि मत हाल्नुभयो। अब म सुन्छु कुनै राजनीतिक विश्लेषकहरूले भन्छन् होइन जनतालाई कसको मुद्दा छ थाहा हुँदैन, कोनी के हुँदैन। जनताको सम्प्रभु सत्ता, राजकीय सत्ता प्रयोग गर्ने जो मान्छे चुनाव जित्यो भने पार्लियामेन्टै जान पाउँदैन। जस्तो यो लक्ष्मी महतो कोइरी जान पाउँदैन, यो टेकबहादुर गुरुङ जान पाउँदैन, जस्तो अस्ति विजय गजदार जान पाएको थिएन भने त्यस्ता खालका मान्छेहरू मसँग सम्प्रभु सत्ता छ अरे, अनि कसको भ्रष्टाचारको मुद्दा छ मलाई थाहा छैन अरे, अनि कसले बनाउने अरे त्यस्तो भने काङ्ग्रेस, एमाले, माओवादीहरूले। त्यसै गरेर हुम्लाबाट चुनाव जितेको छिरिङ डुन्डुल लामा भन्ने 1200 वर्ष पुरानो मूर्ति चोरीमा 2 वर्ष कैदको सजाय पाएको मान्छे। काशी तिवारीको हत्या, विश्व हिन्दू युवा सङ्घका काशी तिवारीको हत्यामा संलग्न भएका मान्छे प्रभु शाहहरू भने यस्तो खालको पार्लियामेन्ट बनेको छ। त्यो पार्लियामेन्टबाट नेपाली जनता सुख, शान्ति र समृद्धि खोज्छन् कि भ्रष्टाचार, हत्या, लुट, बलात्कार जसले गरेका छन् तिनै तिनीहरूलाई भोट हालेपछि त्यसको निरन्तरता भन्छन्।
भनेपछि जनताले त घुमाइ फिराइ एमसिसीका पक्षधर, नागरिकता विधेयकका पक्षधरहरूलाई नै भोट हाले नि त होइन?
निश्चित रूपमा
भनेपछि अबको संसद त झन् डरलाग्दो स्थिति देखियो।
हो। त्यसै कारणले त्यो पार्लियामेन्टको नतिजा हेरेपछि नै अनि सुकुम्बासी बस्तीमा खुकुरी लिएर उठे। त्यो खुकुरी लिएर बालेनलाई काटेको भए पनि, फरार भए पनि त्यो फरार भएको मान्छे अर्को चुनावमा त चुनाव जितिहाल्ने रहेछ नि, मान्ने हुने रहेछ, मेयरलाई मारे पनि के भयो र? हेर्नुहोस् त पार्लियामेन्ट। अनि त्यसलाई भोट कसले हाल्ने? फेरि त्यति भोट त हाल्नुभयो। सरकार बन्ने कुरा के छ कि छैन थाहा छैन। भारतीय राजदूत नवीन श्रीवास्तवहरू अब सरकारको चासोको लागि प्रधानमन्त्री भेट्छन्, प्रचण्डलाई भेट्छन्, अरू युरोपियन युनियनका मान्छेले भेट्छन्। भनेपछि निर्वाचनको नतिजासँग चासो राखेर तपाईँ पार्टीका नेताहरूलाई भेट्न जानुभयो भने निर्वाचनमा तपाईँको संलग्नता थिएन? होइन भने मेरो देशको सरकार बन्थ्यो, मन्त्री परिषद बन्थ्यो, जे जे बन्थ्यो, जता जता बन्थ्यो, अनि सरकारको कूटनीतिक परराष्ट्र मामिला आदि इत्यादि, विश्व बन्धुत्व भातृत्व आफ्नो ठाउँमा थिँदै थियो नि। त्यसकारणले गर्दाखेरि
भनेपछि यो कुराले, यो सिनारियोले भारत नेपालको नेतृत्व अथवा नेपालको सरकारको एउटा आफ्नो अनुकूलको सरकार बनाउन चाहन्छ होइन?
अनि को चाहँदैन भने जसले एमसिसी पास गर्यो डोनाल्ड लु, गङ्गामाया चौधरी, जहाँ शिवमाया चौधरी, गङ्गामाया चौधरी जे चुनाव उठ्नुभयो र उहाँ जित्नुभयो विजय गजदारको निर्वाचन क्षेत्रबाट, उहाँको विजय जुलुसमा चाहिँ ढुङ्गा मुढा पथराव भयो। ज्ञानेन्द्र बहादुर कार्की 200-300 भोट कतिले जिते, उहाँको चाहिँ स्वागत सत्कार भयो। किनभने एमसिसीको लागि सबैभन्दा ठुलो शेरबहादुर देउवाको कार्यकर्ता जिते ज्ञानेन्द्र बहादुर कार्की हो नि त।
हस्ताक्षरकर्ता एमसिसीको।
यसकारणले गर्दाखेरि अमेरिकीहरूको चाहिँ चासो छैन र चिनियाहरूको चाहिँ चासो छैन र। अहिले भर्खरै यो खोचरनाथ गुम्बाबाट 1200 वर्ष पुरानो मूर्ति चोरी गरेको त्यो चीनको भूभागमा पर्दो रहेछ। अब त्यो चिनियाहरूको चासो छ कि छैन होला? अनि यस्ता खालका मान्छेहरू तपाईँले निर्वाचनमा जिताएर पठाउनुहुन्छ नेपाली जनता भनेदेखि त्यसैले नेपाल राज्यको राष्ट्रको शान्ति, सुरक्षा, सुव्यवस्था, अमन चयन, स्वाधीनता, सम्प्रभुता भन्ने कुरा यो त अझै तरलभन्दा तरल अवस्थामा पुगेको मैले चाहिँ देखिराखेको छु।
भनेपछि के अपेक्षा गर्ने उनीहरूबाट?
होला कि हालाकि मैले देखेको कुरा गलत भइदियो भने देशलाई हित हुन्छ, तर सारा नेपाली जनता हेर्नुहोस्, यो सबै भ्रष्टाचार, अपराधी, ललिता निवास काण्ड, वाइट बडी काण्ड, यी हरेकका धर्मनिरपेक्ष देशको संविधान अन्तर्गत चुनाव लडेको तपाईको उम्मेद्वारलाई टीका लगाइदिनुहुन्छ, माला लगाइदिनुहुन्छ, खाडा ओढाइदिनुहुन्छ, गणेशको मन्दिरमा पूजा गर्नुहुन्छ, गाईको दुध खुवाएर पठाउनुहुन्छ, धर्मनिरपेक्ष संविधान गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनाउनुहुन्छ, त्यसैलाई भोट हाल्नुहुन्छ, आफू चाहिँ बिहानै बेलुकै मन्दिरमा घन्टी बजाउनुहुन्छ। अब घन्टी पनि त्यो चर्चमा बजाउने घन्टी हो कि मन्दिरमा बजाउने घन्टी हो, ठेगानै छैन। घन्टी भएपछि हाल्दिनु भयो भोट।
भनेपछि अबको 5 वर्ष झनै विकराल स्थिति, झनै अस्थिरता, झनै हङ पार्लियामेन्ट हुन्छ।
5 वर्ष जाला र होइन, 5 वर्ष हङ पार्लियामेन्ट त भइसक्यो। हर्स ट्रेडिङ हिजो यही शेरबहादुर देउवा होइन, पजेरो संस्कृति ल्याउने, चप्पल पड्काउनेहरूलाई करोडौँ करोडौँको पजेरो किनेर उहाँ हङकङ र ब्याङ्कक कता र कता सेयर गराउने, अनि त्यो ढुकुटी, त्यो राष्ट्रकोषको त्यो ढुकुटी चाहिँ कहाँबाट आउँछ? जो मान्छे पार्लियामेन्टमा पस्नै पाउँदैन त्यो मान्छेलाई भोट हाल्ने, त्यो मान्छेलाई उम्मेदवार बनाउने, कसले? काङ्ग्रेस, एमाले, माओवादी। अनि यस्तो व्यवस्थाबाट नेपाली जनता आश गर्ने?
तर राम्रा व्यक्तिहरू पनि त छन् नि त्यहाँ, नयाँ नयाँ अनुहारलाई पनि त जनताले जिताएका छन् नि, राष्ट्रभक्ति अनुहारलाई।
नीतिको नेता, नेताको नेतृत्व। यो संविधान, यो निर्वाचनमा जसले घोषणापत्र जारी गर्नुभयो होला, सबैले यो संविधानको विमतिमा घोषणापत्र जारी गर्नुभयो। विमतिमा मतलब यो संविधानको धेरैवटा कुराहरूमा असहमतिहरू। अब 17,000 मान्छे मार्ने प्रचण्ड, बाबुराम भट्टराईहरू प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्ने, शेरबहादुर देउवाहरू राष्ट्रिय सहमतिको संवैधानिक वातावरण बनाउनुपर्छ भन्ने, नेकपा एमालेहरू होइन यो प्रधानमन्त्रीले बहुमतको आधारमा पार्लियामेन्ट विघटन गर्न पाउनुपर्ने कुराको पक्षमा वकालत गर्ने, त्यसै गरेर यो रवि लामिछानेहरू सङ्घीयताको पक्षमा प्रदेशमा मत नहाल्ने, केन्द्रमा मात्रै हाल्ने, सङ्घीयताको विपक्षमा रहने, त्यसै गरेर अर्को संवैधानिक राज संस्था भन्ने, अभिभावकीय राज संस्था भन्ने, अनि कसले यो संविधानको संरक्षणका लागि भोट हाले, अनि कसले शान्ति सुरक्षा गर्ने? हिजो पार्लियामेन्ट विघटन गर्ने केपी शर्मा ओलीलाई पनि कुलङ्गारहरूले प्रतिगमन ल्यायो भने अनि परमादेशद्वारा सरकार बनाए। खबरदार, परमादेश त सरकार के अरे अदालतले सरकार बनाउने होइन, जनताले पो सरकार बनाउनु पर्छ भन्थ्यो। परमादेशले सरकार बनेका जो जो छन् तिनीलाई पनि फेरि भोट हाल्यो भने जनताको यो निर्णयलाई के भन्नुहुन्छ? यो कुनै सधैँ उपज जस्तो त लाग्दैन। त्यसैले गर्दाखेरि यो हङ पार्लियामेन्ट, यो राज्य प्रणालीप्रतिको नेपाली जनताको अविश्वास।
भनेपछि जनताबाट नै यस्तो निर्णय, यस्तो अवस्था आउँछ भनेपछि अब अपेक्षा के गर्ने त? लोकतन्त्रमा त यही होइन र यसको सुन्दर पक्ष।
तपाईँले कसरी लोकतन्त्र देख्नुभयो? मलाई यो कुरासँग एकदमै दिक्क लाग्छ। प्रहरी सुरक्षा कर्मचारीहरूलाई मारेर फरार भएका मान्छे चुनाव जितेकालाई तपाईँले लोकतन्त्र भने हो कि? 31 करोडको भ्रष्टाचारको मुद्दामा निर्वाचित भएको नेपाली काङ्ग्रेसको त्यसलाई तपाईँले लोकतन्त्र भनेको हो कि? त्यो खोचरनाथ गुम्बाबाट 1200 वर्ष पुरानो मूर्ति चोर्नेलाई तपाईँले त्यो निर्वाचित भएर आएको त्यो पद्धतिलाई लोकतन्त्र भन्नुभएको हो कि? त्यो विश्व हिन्दू परिषदको युवा सङ्घको अध्यक्ष काशीनाथ तिवारीको हत्यामा संलग्न भएका मान्छेहरूलाई सरकारले मुद्दा चलाएन, तर छानबिनले कसुरदार देखिएका मान्छेहरू निर्वाचन जितेर आए, त्यसलाई तपाईँले भन्नुभएको हो कि? दशरथ कुर्मी जो निर्मला कुर्मीको एकल महिलाको हत्या र त्यसको सम्पत्तिको त्यो कब्जा गर्ने दशरथ कुर्मीले चुनाव जितेकोलाई लोकतन्त्र के तपाईँले यसलाई लोकतन्त्र भने हो? यही हो लोकतन्त्र? होइन भने यी पार्टीले,
लोकतन्त्रको नाममा छाडातन्त्र भयो।
होइन यी पार्टीले र यो निर्वाचन आयोगले, यी पार्टीले त्यसलाई किन उम्मेद्वार सिफारिस गरे र निर्वाचन आयोगले जो मान्छे पार्लियामेन्टमा पस्न पाउँदैन त्यसलाई किन उम्मेद्वारको मनोनयन दियो? अनि नेपाली जनता ल ठिकै छ होला, 2-4-5% नेपाली जनता जान्दैनन् होला, बुझ्दैनन् होला। अहिलेको इन्फर्मेसन टेक्नोलोजी यत्रो यो मोबाइलको कोनि के को सारा संसारको कुरामा मनाङका मान्छे त्यही मनाङबाट चुनाव उठेको टेकबहादुर गुरुङको भ्रष्टाचारको मुद्दा जान्दैन थिए, किन हाले भोट? अनि ललिता निवास प्रकरणमा भ्रष्ट ठानिएका मान्छेहरूलाई किन दोहोऱ्याएर हाले भोट? तपाईँ भोट हाल्नुहुन्छ कसुरदारलाई, अनि त्यहाँबाट खोज्नुहुन्छ शान्ति सुव्यवस्था सुरक्षा, अनि तपाईँहरू भन्नुहुन्छ लोकतन्त्र। लोकतन्त्र भनेको जनताको तन्त्र, लोकतन्त्र। लोकले त त्यही तिनीहरूलाई नै भोट दियो नि त, लोकतन्त्र त यही रहेछ नि त। नेपालको अर्थमा लोकतन्त्र भनेको त भ्रष्टाचारी, हत्यारा, ज्यानमारा, बलात्कारी यिनै रहेछ नि त लोकतन्त्र। होइन भने यो त मैले भनेको कुरा त होइन। त्यस कारणले गर्दाखेरि यो राज्य प्रणालीले नेपाल र नेपाली जनताको हित, शान्ति, समुन्नति र समृद्धि निर्वाह हुन्छ भन्ने मलाई लाग्दैन।
ठिक छ, समसामयिक राजनीतिक विषयमा केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो। जाँदा जाँदै विश्व दुनियाँका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै अझै अहिले यो समानुपातिकवाला जे कुरा चलिराखेको छ, अहिले संसद 1 करोड 9 लाख 1 करोड 3 लाख 79 हजार सदर मत आदि इत्यादि जे जे भएको छ, होइन 1 करोड 6 लाख चान्चुन जे सदर मत भएको छ, त्यसमा 110 जना समानुपातिकमा निर्वाचित हुने, समानुपातिकमा जान पाउने 7वटा पार्टी मात्रै भए, जसले 90,98,025 मत प्राप्त गर्दा रहेछन् भने बाँकी भएका त कसैको पनि 3% पुगेन। ती 3% नपुग्ने 14-15 लाख 16-18 लाख नेपाली जनताको त फेरि पनि त्यो समानुपातिकमा प्रतिनिधित्व भएन नि। लोकतन्त्र, यही तपाईँको लोकतन्त्रलाई स्मरण गर्नका लागि अन्तिममा यति भने मात्रै हो।
हस्, समसामयिक विषयमा केन्द्रित भइदिनु भयो। समय र विचारको लागि हार्दिक आभार।
धन्यवाद।